नमस्कार, तपाई हेर्दै हुनुहुन्छ मस्त नेपाल टिभी। मस्त नेपाल टिभीमा आज हामी एउटा सूचना जानकारी गराउन गइरहेका छौँ। यो जागिर सम्बन्धी त्रिबेणि गाउँपालिका गाउँ कार्यपालिका कार्यालय जुगा रोल्पा लुम्बिनी प्रदेश नेपालले कर्मचारी आवश्यकता सम्बन्धी एउटा सूचना चाहिँ जारी गरेको छ। यदि तपाईले आफ्ना फर्महरू भर्न चाहनुहुन्छ भने, जागिर खान चाहनुहुन्छ, जागिरमा आफ्ना फर्महरू दिन चाहनुहुन्छ भने तपाईले यसको प्रकाशन भएको प्रथम मितिबाट तपाईले यसको 15 दिनभित्रमा तपाईले आफ्नो बायोडाटाहरू कार्यालयमा वा कार्यालयको दिएको वेबसाइट जिमेलमा तपाईले आफ्ना बायोडाटाहरू तपाईले पठाउन सक्नुहुन्छ। यसको प्रथम मिति प्रकाशित भएको मिति रहेको छ 2079 जेठ 11 गते रहेको छ। जेठ 11 गतेदेखि तपाईले यसको 15 दिनभित्रमा तपाईले यसको फर्महरू तपाईले भर्न सक्नुपर्ने हुन्छ, भरिसक्नुपर्ने हुन्छ। यसको जागिर खुलेको छ। महिला सशक्तिकरणको माध्यमबाट लैङ्गिक समानता तथा समावेशीकरणको प्रवर्धनका लागि नवप्रवर्तन साझेदारी कोष अन्तर्गत यस त्रिबेणि गाउँपालिका रोल्पा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशको सहलगानीमा आर्थिक वर्ष 2079-80 सम्म सञ्चालन हुने अबका महिला उम्दा महिला परियोजनाका लागि तपसिलका बमोजिम पदहरूमा तपसिलका अनुसारको संख्यामा कर्मचारीको आवश्यकता परेकोले तोकिएको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र दरखास्त आह्वान गरेको छ। तपाईले यो प्रथम मिति प्रकाशित भएको यो 15 दिनभित्रमा तपाईले आफ्ना दरखास्तहरू दिन सक्नुहुनेछ। दरखास्त कुन कुन पदका लागि दिन चाहनुहुन्छ पदहरू पनि दिएको छ। पदका विवरणहरू, विज्ञापन नम्बर तपाईले कुन विज्ञापन नम्बरमा तपाईको आफ्नो दरखास्त दिन चाहनुहुन्छ। विज्ञापन 1 मा रहेको छ 4/2078-79 तह कार्यालयको संयोजक प्रशासन अधिकृत स्तरको छैठौं, आवश्यक संख्या 1 जनाको रहेको छ। सेवाको प्रकृति करार रहेको छ। परीक्षाको किसिम लिखित, मौखिक तथा प्रयोगात्मक रहेको छ। तलबको सेवा अन्य सुविधा नियमानुसार रहेको जानकारी छ। अनि विज्ञापन नम्बर 2 मा 5/2078-79 कार्यक्रम तह रहेको छ। कार्यक्रम सुपरभाइजर प्रशासन सहायक स्तरको पाँचौं, आवश्यक संख्या 1 रहेको छ। सेवा प्रकृति करार रहेको छ। परीक्षा किसिम लिखित मौखिक रहेको छ। तलब सेवा नियमानुसार रहेको छ। विज्ञापन नम्बर 3 मा रहेको छ 6/2078-79 तह रहेको छ। कार्यक्रम सुपरभाइजर भेटेनरी प्राविधिक सहायक पाँचौं रहेको छ। आवश्यक संख्या 1 रहेको छ। सेवा प्रकृतिको करार रहेको छ। परीक्षा किसिम लिखित, मौखिक तथा प्रयोगात्मक रहेको छ। तलब तथा अन्य सुविधा नियमानुसार रहेको छ। अनि यसमा चाहिँ आफ्नो दरखास्त दिनका लागि आवश्यक योग्यताहरू के के चाहिन्छ भनेर यहाँ तोकिएको पनि छ। विज्ञापन नम्बर 1/0478-79 को कार्यक्रम संयोजक प्रशासन अधिकृत स्तरको छैठौंको लागि आवश्यक योग्यताहरू के के हुनुपर्दछ भनेर यहाँ तोकिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर तह वा सो सरहको उत्तीर्ण गरी अधिकृत स्तरको तहमा कम्तीमा 2 वर्ष सेवा गरेको कार्य अनुभव हुनुपर्दछ भनेर यसको विज्ञापन 4/2078-79 को लागि आवश्यक योग्यताहरू यही रहेको छ। र अर्को कुरा कम्प्युटर कार्यमा राम्रो दखल राखेको, राम्रो ज्ञान भएको हुनुपर्नेछ। साथै मोटरसाइकल, स्कुटर लाइसेन्स प्राप्त गरेको व्यक्ति हुनुपर्दछ। अनि उमेरको हदमा भने दरखास्त बुझाउने मितिको अन्तिम मितिसम्म 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। यो विज्ञापन नम्बर 1 को आवश्यकता योग्यताहरू। विज्ञापन नम्बर 2 5/2078-79 को लागि कार्यक्रम सुपरभाइजर प्रशासन सहायक स्तरको पाँचौंमा मान्यता प्राप्त आवश्यक योग्यता के के रहेका छन् भनेपछि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरहको उत्तीर्ण गरी सहायक स्तरको पाँचौं तहको पदमा कम्तीमा पनि 2 वर्ष सेवा गरेको कार्य अनुभव हुनुपर्दछ भनेर।
आवश्यकता योग्यतामा रहेको छ। अर्को कुरा कम्प्युटरमा पनि राम्रो ज्ञान भएको हुनुपर्ने भनिएको छ। साथै मोटरसाइकल स्कुटर लाइसेन्स प्राप्त गरेको हुनुपर्नेछ भनेर भनेको छ। र उमेरको हदमा भने दरखास्त बुझाउने अन्तिम मितिसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ भनेर विज्ञापन नम्बर 2 मा यो आवश्यकता योग्यता रहेको छ। विज्ञापन नम्बर 3 रहेको छ। विज्ञापन नम्बर 3 6/2078-79 को लागि आवश्यक योग्यता रहेको छ। विज्ञापन 3 मा रहेको कार्यक्रम सुपरभाइजर भेटेनरी प्राविधिक सहायक पाँचौँमा आवश्यकता योग्यताहरू मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष आइएससी एजी वा सो सरहको उत्तीर्ण गरी प्राविधिक सहायक वा सो सरहको पदमा कम्तीमा 2 वर्षको कार्य रहेको हुनुपर्नेछ भनेर भनेको छ। अर्को कुरा कम्प्युटरमा भने कम्प्युटरमा राम्रो ज्ञान भएको साथै मोटरसाइकल स्कुटर लाइसेन्स प्राप्त भएको व्यक्ति उमेरको हदमा भने कम्तीमा 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्ने। यो दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्ने भनेर यहाँ चाहिँ भनेको छ तपाईँहरूको बिचमा। र तपाईँले यही उसमा चाहिँ तपाईँले फर्म दरखास्त दिन सक्नुहुन्छ। आफ्नो दरखास्तहरू तपाईँले फोन गर्न पनि सक्नुहुन्छ। यसको विस्तृत रूपमा जानकारी लिनको लागि अब तपाईँ टोल फ्री नम्बर लेखिएको छ तलतिर, यो धर्सादेखि तल लेखिएको छ, रातो अक्षरमा लेखिएको टोल फ्री नम्बर 1660 86 44 965 रहेको छ। अनि फोन नम्बर 9857824585 रहेको छ। तपाईँले वेबसाइटमा चाहिँ www.trivenimunropla.gov.np तपाईँले यसमा सर्च गरेर पनि तपाईँले यसको बारेमा हेर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले फर्म डाउनलोड गर्न सक्नुहुन्छ। www.trivenimunropla.gov.np मा तपाईँले त्यहाँ गएर फर्म डाउनलोड गर्न पनि सक्नुहुन्छ। त्यहाँ फर्म डाउनलोड गरेर जिमेलमा तपाईँले पठाउन सक्नुहुन्छ, जसको लागि जिमेल नम्बर रहेको छ TRI, फेरि सुन्नुहोला, यसको जिमेल आइडी रहेको छ trmolpa@gmail.com मा तपाईँले आफ्ना यसमा चाहिँ आफ्नो बायोडाटाहरू तपाईँले पठाउन सक्नुहुनेछ। बायोडाटा पठाउनु भयो भने तपाईँ लिखित, मौखिक, प्रयोगात्मक बा दिन पर्ने हुन्छ। यदि तपाईँको कुनै कागजातहरू पुरा नगरी तपाईँले दरखास्त दिनुभयो भने यहाँ चाहिँ मान्यता प्राप्त हुने छैन, उहाँहरूले हेर्नुहुने छैन। त्यसैले तपाईँले कागजात अब आवेदनका साथ सङ्कलन गर्नुपर्ने कागजातहरू चाहिँ तपाईँले नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति बुझाउनु पर्ने हुन्छ। शैक्षिक योग्यतासँग सम्बन्धित ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्रको प्रतिलिपिको एक एक प्रति, सामान्य प्राप्त मान्यता प्राप्त निकायबाट जारी भएको कार्य अनुभव सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि एक प्रति, दरखास्त दस्तुर बुझाएको नगद रसिद, भौचरको प्रतिलिपि एक प्रति तपाईँले भौचर यसमा चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यसै गरी कार्य सुपरभाइजर भेटिनरीको तहमा चाहिँ काउन्सिल दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति हुनुपर्नेछ। डिप्लोमा आधारभूत तहको कम्प्युटर तालिम पुरा गरेको प्रमाणपत्रको प्रतिलिपि हुनुपर्नेछ। मोटरसाइकल स्कुटर चालकको अनुमति लाइसेन्सको एक प्रति हुनुपर्नेछ। सम्बन्धित गाउँपालिका वा नगरपालिकाको वडा कार्यालयबाट स्थानीय ठेगाना प्रमाणित गरेको पत्रको प्रतिलिपि एक प्रति रहेको हुनुपर्नेछ। अनि अन्य सन्दर्भमा चाहिँ कार्य विवरण कार्यपालिका शर्त अनुसार नियुक्तिको समयमा प्रदान गरिनेछ। दरखास्त दस्तुर कार्यक्रमको संयोजकको हकमा भने 1000 तथा कार्यक्रम सुपरभाइजरको हकमा भने 7 100 यस कार्यालयमा नगदै बुझाई सोको रसिद वा नेपाल इन्भेस्टमेन्ट बैंक जुगार शाखाको खाता नम्बर तपाईँले 0710 14 00 25 0 10 8 त्रिबेणि गाउँपालिका आन्तरिक राजस्व राजधाह खातामा वा जम्मा गरेको बैंकको भौचर सङ्कलन गर्नुपर्नेछ। अर्को अब दरखास्त फारम यस कार्यालयको वेबसाइट मैले अघि नै भनिसकेको छु, तपाईँले त्यसमा पनि तपाईँले गर्न सक्नुहुनेछ, कार्यालयमा प्राप्त गर्न सकिनेछ। आवश्यक कागजातहरू सङ्कलन गरी रितपूर्वक भरेका दरखास्त फारम तोकेको समयभित्र कार्यालयमा बुझाई वा कार्यालयको इमेल ठेगानामा तपाईँले पठाउन सक्नुहुन्छ। इमेल ठेगाना पनि मैले तपाईँलाई अघि नै जानकारी गराइसकेको छु। अनि परीक्षाको सम्बन्धी पाठ्यक्रम र कार्यालयको वेबसाइट बाट परीक्षाको सम्बन्धी पाठ्यक्रम यस कार्यालयको वेबसाइट www.triveninmunropalropa.gov.np बाट डाउनलोड गर्न वा यस कार्यालयमा प्राप्त गर्न सकिन्छ। छोटो सूची प्रकाशन तथा सम्पर्क मिति 2079 2 महिना जेठको 26 गते बिहिबार दिउँसो 2 बजेसम्म तपाईँले यस कार्यालयमा तपाईँले दरखास्त दिइसक्नुपर्ने हुन्छ। सम्बन्धित छनौट सम्बन्धी अन्य कार्यालय त्रिबेणि गाउँपालिका करार कर्मचारी पदपूर्ति सम्बन्धी कार्यविधि 2075 बमोजिम हुनेछ। यहाँ चाहिँ तपाईँले प्रमुख प्रशासकीय अधिकृत निमबहादुर केसी रहनुहुन्छ। तपाईँले यसमा आफ्नो दरखास्तहरू दिन सक्नुहुन्छ। यदि तपाईँले आफ्ना योग्यताहरू छन् भने, तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँले यसमा आवेदनहरू दिन सक्नुहुनेछ। भन्दै तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। यो दरखास्त कर्मचारी आवश्यकतामा तपाईँले आफ्नो नेपालभरिबाट जुनसुकै ठाउँबाट पनि तपाईँको योग्यता छन् भने तपाईँले यसैमा तपाईँले आफ्ना बायोडाटाहरू पठाएर दरखास्त दिन सक्नुहुनेछ भन्दै यो मस्ट नेपाल टिभीबाट यो जानकारीबाट म पनि बिदा हुने अनुमति चाहन्छु। मस्ट नेपाल टिभीको साथमा रहनुहोला। अहिलेको लागि छुट्टिन्छु। नमस्कार।